एकदम मेरो लागि चाहिँ ड्रिम जस्तो भइरहेको छ। आज महिनामा लाखौँको आम्दानी र गाडी पाउने मेन अवसर दिनुभएको हाम्रो टेम्पा सरलाई धेरै धेरै नमन गर्दै म मेरो र यसरी सबैजना गर्दै गर्दाखेरि सबैको हुन्छ, मेरो भयो भने अरूको नहुने भन्ने हुँदैन, तर रेगुलर चाहिँ गर्नु पऱ्यो। आफूभन्दा अगाडिको अग्रजहरूले के गर्दै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ त्यसलाई चाहिँ फलो गर्नु पऱ्यो भन्ने हेल्दी लिभिङको इन्टायर टिमलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
विजय भाइ, मैले एउटा शब्द राखिहालेँ, मम्मीलाई पनि सोध्नेवाला थिएँ, तपाईँलाई नै सोध्छु। आज हजारौँ युवाहरू बेरोजगारीको लागि आज भनौँ न देशमा केही पनि अवसर छैन भनेर जो आज विदेश गइरहेको छन्, घर परिवार तिनीहरूलाई छोडिरहेको छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? यो 22 वर्षको उमेरमा एउटा आज 40 लाख रुपियाँको गाडी चढिराख्नु भएको छ, आज लिँदै हुनुहुन्छ र के भन्न चाहन्छ? एक वर्डमा सन्देश दिनु न।
यस्तो छ जस्तै मेरो चाहिँ मैले सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ 2 देखि 3 महिना चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि सबै मेरो साथी सर्कललाई भनेको थिएँ। तर साथी सर्कलहरूको के हुन्छ भने युथ भने युथमा एनर्जी हुन्छ त भन्छौँ हामी, तर सबैको माइन्डसेट क्लियर हुँदैन। सबैले के हुन्छ भने अब बाह्रसम्म नै विदेश जाने त्यही नै हो भन्ने सबैको सोचै त्यही हुन्छ। अब म के भन्छु भने विदेश गएर सर्टेन टाइम इन्कम अर्काको लागि काम गरेर कमाएर त्यसले सधैँभरिलाई पुग्दैन। त्यही भएर आफ्नै लागि केही गर्नुपर्छ र धेरै जसो चाहिँ म चाहन्छु युथहरू चाहिँ हेल्दी लिभिङमा आएर सक्सेस हुनुहोस् र यसमा आएर निरन्तर अगाडि बढ्नुहोस्। अरूको काम गर्ने होइन, हामी आफ्नो मालिक आफै बन्ने हो, त्यही नै हो धेरै भन्दिनँ। र पढाइ सँगसँगै मैले चाहिँ अहिले गर्दैछु, फोर्थ इयरमा पढ्दैछु। फोर्थ इयरमा पढ्दा पढ्दै अब तपाईँको झन्डै मोटामोटी अब धेरै मेरो सोच के छैन, अब धेरैमा 2 वर्ष काम गर्ने, 2 वर्ष पछाडि चाहिँ म 24 वर्षको हुँदा चाहिँ रिटायर हुने मेरो चाहना छ।
Wow,
त्यही नै सबैजनाले गर्नु होला।
thank you, thank you. हुन त लाग्न सक्छ आज यो कुरा गर्दै जाँदाखेरि उहाँको साथमा मम्मी हुनुहुन्छ। डाइरेक्ट सेलिङको एउटा पावरको कुरा छटमा मैले एउटा कुरा के पोइन्ट भन्न चाहन्छु भने मम्मी हुनुहुन्छ, यदि तपाईँले आज हेल्थ लिभिङको विजय भाइको पेनमा उसको इन्कम हेर्ने हो भने उहाँ मम्मीले छोरालाई लगाइदिएको एउटा प्लेटफर्म हो, देखाइदिएको एउटा प्लेटफर्म हो। आज मम्मीले गाडी लिनु भएको छैन, यो उहाँले आफूले कमाएको गाडी लिँदै हुनुहुन्छ। मम्मीको भन्दा बढी इन्कम छ, एउटै लेभलमा हुनुहुन्छ। लाग्न सक्छ दुनियाँलाई चाहिँ लाग्न सक्छ कि ओहो आमा छोराले यो देखावटी बिजनेस गरे यो होला, नो, तपाईँ आएर हेर्न सक्नुहुन्छ, विजय भाइलाई भेट्न सक्नुहुन्छ, झुमादेवी सिग्देललाई भेट्न सक्नुहुन्छ, झुमादेवी सिग्देलको मम्मीको इन्कम हेर्न सक्नुहुन्छ र छोराको इन्कम सक्नुहुन्छ। छोराले आफ्नो इन्कमबाट चाहिँ आज गाडी एचिभ गरेको छ। यो गर्वका साथ चाहिँ आज उहाँलाई चिनाउने उहाँको मम्मी साथमा हुन्छ, उहाँको फिलिङ पनि सुनौ है त प्लिज।
सबैजनालाई नमस्कार। सर्वप्रथम त म हाम्रो टेम्पा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले अहिले हामी अब यो हाम्रो के भन्नु सपनामा पनि गाडी कहिले देख्दैन थिएँ डाइरेक्ट सेलिङ गर्नुभन्दा अगाडि। आज अब गाडी चाहिँ सपना जस्तो लाग्छ हाम्रो सरकै कारणले छ है। त्यो भएर हजुरहरू सबैजनाले चाहिँ डाइरेक्ट सेलिङ गर्नु, त्यसमा पनि हेल्दी लिभिङ गर्नु। अब धेरै डाइरेक्ट सेलिङहरू पनि कति आउँदो रहेछन्, कति जाँदा रहेछन्। अब भविष्यसम्म रहिरहने भन्ने चाहिँ हेल्दी लिभिङै हो।
Yes.
त्यो भएर सबैजनाले हेल्दी लिभिङ गर्नुहोस्। र हजुरहरूले पनि नसोचेको आज गाडी छ, भोलिको दिनमा विदेश घुम्न जान पाइन्छ, भोलि हामीले काम गर्न नसक्दा पनि योबाट इन्कम आउँछ, बुढेसकालमा पाल्ने एउटा छोरा हुन्छ। म चाहिँ खासै भविष्यको लागि गरेको छु।
Wow.
मैले यो गाडी चाहिँ मेरो लागि सामान्य जस्तो लाग्छ। मैले चाहिँ बुढेसकालमा मलाई पाल्ने एउटा मेरो छोरो जन्माएँ भन्ने हिसाबले लिएको, यसमा काम गरेको छु।
Wow. Wow.
त्यही भएर हजुरहरू सबैजना गर्नुहोस् र टेम्पा सरकै टिममा गर्नुहोस्। उहाँले यति हेल्प गर्नुभएको छ गाडी निकाल्नलाई, सायद उहाँले नगर्नु भएको भए अझै 2 वर्षमा पनि निक्लिँदैन थियो होला। हर कुरामा हुन्छ नि, केदेखि जेसम्म उहाँले हेल्प गर्नुभएको छ। त्यही भएर हजुर सबैजना टेम्पा सरको टिममा काम गर्नुहोला भन्दै मेरो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद छ। यो खुसीको छेउै छैन, यो खुसी होइन। अब हामी लास्ट योलाई क्लोजिङ गर्दैछौँ। हामीसँग हेल्थ लिभिङ नेपालका एमडी, नेपाल डाइरेक्ट सेलिङका चेयरपर्सन हामीसँग हुनुहुन्छ डाक्टर टेम्पा सरलाई चाहिँ मैले निवेदन गर्छु। सर, यो उहाँलाई धन्यवाद दिएर, उहाँलाई बधाई दिएर, आफ्ना भनाइ राखिदिएर यो आजको कार सेलिब्रेसनलाई क्लोजिङ गर्नुको लागि पनि म निवेदन गर्छु। Welcome sir, जोरदार तालीले sir.
Thank you. सबभन्दा पहिला त हाम्रो सरलाई बधाई दिन चाहन्छु कि उहाँले छोटो समयमा गाडी एचिभ गर्नुभयो। र म भन्न चाहन्छु कि यो पहिलो गाडी हो, यो अन्तिम होइन, यो जस्ट बिगिनिङ। र चाँडै नै तपाईँको लग्जरी गाडी आउनेछ। हामी 100वटा गाडीको ड्रिम त हामी यो मदन पुरा गर्दैछौँ र ठुलो कार कार्निभल गर्दैछौँ। तपाईँसँग अरू पनि कार इच्छुकहरू कोही हुनुहुन्छ भने अझ पनि गाडी दिने क्रम जारी राख्नु होला। र त्यसपछि हामी स्टार्ट गर्नेछौँ लग्जरी कारको दौड।
Wow.
त्यसपछि हामी लिनेछौँ BMW, Mercedes, त्यहाँतिर हामी जानेछौँ। ओके, र मेरो ड्रिम हुनेछ त्यसपछि लग्जरी कारको कार्निभल गर्ने। ओके, यति भन्दा अगेन बधाई छ।
Thank you, thank you so much, thank you. ल ग्रुप फोटो। ओके, आउनु, ग्रुप फोटो सबैजना। Thank you, thank you.